हुन्छ, छिन्नभिन्न हुन्छ। पहिलाको स्थानीय चुनाव जस्तै प्रचण्डजीले काङ्ग्रेसलाई धोका दिएर मसँग मिल्न आउनुहुन्छ भनेर प्रचार गर्नुभएको छ। तपाईँले पनि रेडियोबाट सुन्नुभयो होला। यसबारेमा मलाई भन्नु छ, यो कुरा प्रस्ट्याउनु छ। मैले काङ्ग्रेसको लागि भोट माग्नुभन्दा अगाडि, योभन्दा अगाडिको चितवनको आमसभामा तपाईँहरूले सुन्नुभयो होला, त्यहाँ पाँच दलीय गठबन्धनका उम्मेदवारहरू हुनुहुन्छ। त्यहाँ नेपाली काङ्ग्रेसका नेताहरूले प्रचण्डजी बोल्नुभन्दा अगाडि बोल्दा हाम्रो पार्टी सभापति सूर्य हुनुहुन्छ, पहिला जस्तै फेरि स्थानीय तहको चुनावमा चितवनमा भोट दिने, पछि फेरि ओलीजीसँग तपाईँ मिल्न जाने हो कि धोका दिनुहुन्छ कि भनेर यस्तै सभामा प्रश्न गर्नुभयो। हाम्रा काङ्ग्रेसका नेताहरूले नेकपा माओवादी एकता केन्द्रका अध्यक्ष प्रचण्डजीलाई प्रश्न गर्नुभयो।
हाई यता हेर्नु न, हाई भन्नु, लाइभ हो।
त्यो प्रश्नको जवाफ दिने क्रममा प्रचण्डजीले त्यही सभामा भन्नुभयो, केही महिना अगाडि यो गठबन्धनको हामीले प्रक्रिया अगाडि बढाउने बेलामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको घरमा निवासमा सत्ता गठबन्धन नेताहरूको बैठक भएको थियो।
बिना दिदी हाई भन्नु न, जय नेपाल भन्नु। हो सर।
त्यो बैठकमा काङ्ग्रेसका एकजना नेताले, उहाँ नाम भन्नु भएन, काङ्ग्रेसका एकजना नेताले आज जस्तै मलाई प्रश्न गर्नुभएको थियो गठबन्धनको प्रारम्भ गर्ने बेलामा, प्रचण्डजी फेरि 74को जस्तै स्थानीय तहको निर्वाचनपछि कहीँ तपाईँ फेरि काङ्ग्रेसलाई छोडेर एमालेसँग मिल्न जाने अवस्था त आउने होइन, यसबारेमा प्रश्न नमारिकन गठबन्धन अगाडि बढ्न सक्दैन भनेर शीर्ष नेताहरूको बैठकमा प्रश्न गर्ने काङ्ग्रेसको कोही नेता थिएन।
सातजनाले हेरे।
तपाईँहरूको अगाडि उभिएको यही पूर्णबहादुर खड्का। मैले प्रश्न गरेको थिएँ पार्टीका तर्फबाट। प्रचण्डजीले भन्नुभएको थियो, मैले 3.5 वर्ष नेकपा एमालेका अध्यक्ष ओलीसँग सङ्गत गरेर बेहोरेर ठुलो ज्ञान प्राप्त गरेर आएको छु। अब काङ्ग्रेसलाई छोडेर केपी ओलीको एमालेसँग मिल्ने अब कहिले पनि सम्भावना छैन भनेर उहाँले घोषणा गर्नुभएको थियो। गठबन्धनको दलमा वचन दिनुभएको थियो। त्यसै गरी उहाँले चितवनको यस्तो सभामा भन्नुभयो, यो गठबन्धन मैले 3.5 वर्ष केपी ओलीसँग बिताएको, अनुभव गरेको, पीडा र छटपटी र धोकाबाट ठुलो ज्ञान लिएर म यो गठबन्धनमा आएको छु। यो गठबन्धन 2 वर्ष होइन, 4 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष होइन, 15-20 वर्ष गठबन्धन चलाएर मुलुकलाई पूर्ण शान्ति दिने, संविधानको संरक्षण गर्ने, लोकतन्त्रको संरक्षण गर्ने, त्यो सबै कुराको लागि नेपाली काङ्ग्रेसको अध्यक्षतामा संयोजनमा हामी यो गठबन्धनलाई त्यो दिशाले लिएर जान्छौँ भनेर उहाँले त्यो घोषणा गर्नुभएको छ र मलाई विश्वास त्यो गठबन्धनको प्रारम्भ, त्यो गठबन्धनको निर्माण गर्ने लगायत कर्णालीको प्रदेशको सरकारलाई परिवर्तन गरेर 6 सिट भयो काङ्ग्रेसको नेतालाई मुख्यमन्त्री बनाउने, प्रारम्भिक गठबन्धनको प्रारम्भ गर्ने मूल दायित्व निर्वाह गरेको मैले गरेको कारणले, पार्टीका तर्फबाट मैले गरेको कारणले म भन्न सक्छु यो गठबन्धनको भविष्य छ। यो गठबन्धन केवल चुनाव र हारको जितको लागि गरिएको छैन। तपाईँहरूलाई भन्नुपर्छ, मैले तपाईँहरू मार्फत यहाँ नआउनुभएका जनताले, दाजुभाइ दिदीबहिनीहरूले, पार्टी पक्षले जानकारी पाउनुपर्छ। यो गठबन्धन बनाउँदा नेपाली काङ्ग्रेसको निर्णयले, नेपाली काङ्ग्रेसको कारणले यो गठबन्धन बनेको होइन। यो गठबन्धन बनाउनुमा सबैभन्दा ठुलो योगदान कसैको छ भने मेरा अत्यन्त व्यक्तिगत मित्र हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष, तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका दुई तिहाई पाएका सरकारका प्रधानमन्त्री केपी ओलीको हात छ। केपी ओलीको अहंकार, केपी ओलीको घमण्ड, केपी ओलीको मुलुकको संविधानलाई च्यातेर अधिनायकवाद लाद्ने ठुलो प्रतिगामी कदम चाल्नको लागि गरिएको षड्यन्त्र, जनताका लोकतान्त्रिक हक अधिकारहरूलाई निमुठेर राज्य सत्तालाई, सम्पूर्ण संवैधानिक निकायहरूलाई आफ्नो कब्जामा लिएर मुलुकमा अधिनायकवादी शासन लाद्नको लागि जुन प्रयत्न गर्नुभयो, त्यो प्रयत्नलाई हामीले काङ्ग्रेसले चुनौती दियौँ। प्रतिपक्षको रूपमा जनताले हामीलाई प्रतिपक्षको भूमिका दिएका थिए। हामीले जनताको मतको आधारमा प्रतिपक्षको रूपमा ती कदमहरूको विरुद्धमा हामी सडकमा उभियौँ, सदनमा उभियौँ। त्यति मात्र होइन, त्यही पार्टीभित्रबाट, नेपाल कम्युनिस्ट पार्टीभित्रैबाट त्यसका अर्का अध्यक्ष नेकपा माओवादी, त्यो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डजीले माधवजीले, झलनाथजी लगायतका नेताहरूले काङ्ग्रेसले जस्तै उहाँले पनि केपी ओलीका अधिनायकवादी कदमका विरुद्धमा आवाज उठाउनुभयो। पार्टीभित्र अन्तर सङ्घर्ष सुरु भयो। त्यसबाट केपी ओलीजी एक्लिन थालेपछि उहाँले जनताबाट चुनिएर बनेको संसदलाई विघटन गर्नुभयो। संसद पहिला पनि विघटन गरेका थिए, हाम्रा नेताहरू पनि गर्नुभएको थियो। तर यो संविधान बनाउँदा हामीले विगतमा जस्तै प्रधानमन्त्रीको व्यक्तिगत इच्छामा सदन विघटन गरेर मुलुकलाई राजनीतिक अस्थिरतातिर लग्न हुँदैन। राजनीतिक अस्थिरताले विकास अवरुद्ध हुन्छ, जनताले दुःख पाउँछन्, मुलुकमा अशान्ति हुन्छ भन्ने हाम्रो विगतको अनुभवको आधारमा हामीले संविधान बनाउँदा सबै दलहरू जो संविधान बनाउन सहमत थियौँ, संविधान बनाउँदा शीर्ष नेताहरू र दोस्रो तहका नेताहरू हामी सबै बसेर वैकल्पिक सरकार संसदले बनाउन सक्ने अवस्था रहेसम्म प्रधानमन्त्रीले संसद भङ्ग नपाउने व्यवस्था गरेका थियौँ। हामी भङ्ग गर्न नसक्ने व्यवस्था गरेका थियौँ। त्यसैले ओलीजीले वैकल्पिक सरकार बन्न सम्भावना देखेर काङ्ग्रेस, माओवादी, प्रचण्डजी, माधवजी, झलनाथजी लगायत मिलेर जनमोर्चा मिलेर केपी ओलीजीलाई हटाएर अर्को सरकार बनाउन तयारी गरेपछि त्यसलाई रोक्नुको लागि उहाँले असंवैधानिक तरिकाले संसद विघटन गर्नुभयो। उहाँले संसद विघटन गरेपछि नेपाली काङ्ग्रेस त्यसको विरुद्धमा, प्रचण्डजी त्यसको विरुद्धमा, माधवजी त्यसको विरुद्धमा, झलनाथजी त्यसको विरुद्धमा, उपेन्द्र यादव बाबुराम त्यसको विरुद्धमा, जनमोर्चा त्यसको विरुद्धमा, हामी सबै सडकमा। संसदले हामीले अदालतमा विचाराधीन मुद्दा रहेको कारणले हामीले त्यसलाई सीमाभित्र गरेर त्यसको विरोध गर्यौँ। संविधान सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले ओलीजीले संसद विघटन गरेको कुरालाई असंवैधानिक घोषणा गर्यो। फेरि संसद पुनर्बहाली भयो। केपी ओलीजीले फेरि आफ्नो सरकार जान थालेपछि, वैकल्पिक सरकार बन्ने अवस्था बन्न थालेपछि उहाँले फेरि दोस्रोचोटि संसद विघटन गर्नु। संसद विघटन गरिसकेपछि बहुमत सांसदहरूको सही लिएर शेरबहादुर देउवाको नेतृत्वमा वैकल्पिक सरकार बनाउने कुराको दाबी गरेर हामी सर्वोच्च अदालत गयौँ। सर्वोच्च अदालतमा गइसकेपछि सर्वोच्च अदालतले फैसला गर्यो, केपी ओलीले गरेको संसद विघटन असंवैधानिक छ। बहुमत सांसदहरूले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने, वैकल्पिक सरकार बनाउने दाबी गरेको कारणले राष्ट्रपतिलाई परामर्श मार्फत वैकल्पिक सरकारको लागि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेपछि अनि हामीले सरकार बनाउने प्रक्रिया सुरु गर्यौँ। तपाईँलाई अचम्म लाग्ला सुन्दा, सुरुमा सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न तयार हुनुहुन्थेन। उहाँले म कुनै पनि हालतले यो पटक्कै प्रधानमन्त्री म हुँदै हुँदैन, कुनै हालतले हुँदैन, कति बेला यो हट्छ थाहा हुँदैन, हुँदैन भन्नुभएकै हो। जो कुरा उहाँले सार्वजनिक रूपमा भन्न थाल्नु भएको छ। हामी पार्टीभित्र, हामी रामचन्द्र दाई, शीतलजी, हामी लगायतले पार्टीभित्र उहाँलाई सम्झाउन थाल्यौँ। माधवजी, प्रचण्डजी, झलनाथजीहरू गएर बुढा लिन्डफुल गएर हामी बहुमत पुर्याउँछौँ, हामी धोका दिँदैनौँ, वैकल्पिक सरकारको नेतृत्व तपाईँले गर्नुपर्छ भनेर पार्टीले बडा मुस्किलले उहाँलाई चित्त बुझाएर सर्वसम्मत निर्णय गरेपछि बल्ल उहाँ तयार हुनुभयो। त्यसरी शेरबहादुर देउवा, हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा वर्तमान गठबन्धन सरकार बन्यो। त्यो सरकार बनिसकेपछि हामीले केपी ओलीजीले चलाएका संविधान विरोधी कदम, लोकतन्त्र विरोधी कदम, जनताको बोल्न पाउने, लेख्न पाउने, भेला हुन पाउने समग्र परम्परादेखि चलाइआएका गुठीहरूलाई हताबन्द पार्ने यी सारा कुरालाई फेरि रोकेर संविधानको गरेको व्यवस्था अनुसार जनताका हक अधिकारहरूलाई, जनताको लोकतान्त्रिक हकलाई फेरि पुनर्स्थापित गर्दै मुलुकमा हामीले निर्वाचनको वातावरण बनायौँ। हामी सरकारमा, गठबन्धनको सरकारमा मात्रै छैनौँ। अहिले नेपाली काङ्ग्रेसका सभापतिको नेतृत्वमा गठबन्धनले देशभरिको स्थानीय तहमा तालमेल गरेर चुनाव लड्ने निर्णय गर्यो। यो तालमेल कुनै पार्टीलाई हराउन जिताउनुको लागि, कुनै उम्मेदवारलाई हराउन जिताउनलाई गरिएको छैन। यो तालमेल 70 वर्षको जनताको सङ्घर्षबाट, जनताको बलिदानबाट बनेको संविधानलाई ओलीजीको नेतृत्वको प्रतिगमनकारी ताकतले भत्काउन खोज्दा यो गठबन्धन संविधानको रक्षाका लागि बनेको, त्यो संविधान रक्षा गर्नुको लागि गठबन्धन बनाएको। त्यसै गरी जनताका लोकतान्त्रिक हक अधिकारहरूलाई सुनिश्चित गरेर, सुरक्षित गरेर त्यसको संरक्षण गर्नको लागि यो गठबन्धन बनेको। त्यसै गरी यो गठबन्धन बन्ने क्रममा तपाईलाई विगतमा लिएर जान चाहन्छु म। जब नेपालमा द्वन्द्व थियो, नेपालमा माओवादी हतियार उठाएका थिए, सत्ता पक्ष राज्य र द्वन्द्व पक्षको बीचमा देशभरि मारकाट चलेको थियो, हत्या चलेको थियो, हिंसा चलेको थियो, लुट चलेको थियो, जनताले ठुलो पीडा, ठुलो दुःख भोग्नु परेको थियो। मान्छे दिनको दिन मान्छे मारिएका थिए, गोली चलेका थिए, बम पड्किएका थिए। त्यही अवस्थामा राजा वीरेन्द्र ज्ञानेन्द्रले नेपाली कांग्रेसको तत्कालीन पार्टी प्रजातान्त्रिक पार्टीका सभापति प्रधानमन्त्री भएको बेलामा अधिनायकवादी शैलीमा संविधानलाई कब्जा गर्दै सेनाको बलमा सभापति शेरबहादुर देउवाको सरकार हटाएपछि त्यसपछि सात दलहरू प्रतिगामी राजाको प्रतिगामी कदमको विरुद्धमा अगाडि बढे। त्यति बेलामा नेपाली कांग्रेसका सभापति तत्कालीन सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले पार्टीबाट एउटा निर्णय गर्नुभयो, सात दलको गठबन्धन बन्यो। त्यति बेला निर्णय भयो, उहाँले भन्नुभयो अब नेपाली कांग्रेस मेरो नेतृत्वमा सबै दललाई मिलाएर मुलुकमा चलेको हिंसालाई, मुलुकमा चलेको हत्यालाई, मुलुकमा चलेको लुटलाई, मुलुकमा जनताहरू मारिने घटनालाई हामी बन्द गर्न चाहन्छौँ। नेपाली कांग्रेस शान्तिपूर्ण तरिकाले सहमतिको आधारमा, सहकार्यको आधारमा मुलुकमा फेरि शान्तिपूर्ण वातावरण बनाउन चाहन्छौँ भनेर घोषणा गर्नुभयो, शान्तिको प्रस्ताव राख्नुभयो। त्यसपछि द्वन्द्वको नेतृत्व, लडाइँको नेतृत्व गरिरहेका तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले कांग्रेसका गिरिजाप्रसाद कोइरालाले सात दलको तर्फबाट अगाडि सारेको शान्ति प्रस्तावलाई प्रचण्डले समर्थन गर्नुभयो। गिरिजाप्रसाद कोइरालाको हात र प्रचण्डको हात मिलेपछि 12 बुँदे सम्झौता भयो। त्यो 12 बुँदे सम्झौता मार्फत मुलुकमा शान्तिपूर्ण वातावरण अगाडि बढ्यो। पहिलो संविधान सभाको चुनाव भयो, संविधान बन्न सकेन। दोस्रो संविधान सभाको चुनाव भयो। त्यो संविधान सभाको चुनावपछि कांग्रेसको नेतृत्वमा सरकार बन्यो, कांग्रेसको नेतृत्वमा संविधान बन्यो। त्यो संविधान मार्फत मुलुक अगाडि बढिरहेको यो अवस्थामा म कांग्रेसका तमाम नेताहरूलाई, मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, जहाँ गठबन्धन भएको छ, जहाँ तालमेल भएर चुनाव भएको छ, त्यहाँको अवस्थाका लागि मैले के कुरा भन्न खोजिरहेको छु भने, मैले सुने चिन्ताले प्रश्न गरियो, एमालेका नेताहरू कार्यकर्ताहरू तालमेल भएको ठाउँमा गएर चुनाव प्रचार गर्न जाँदा के भन्नुहुँदो रहेछ भने, हिजो कांग्रेसका मान्छेलाई माओवादीले काटे, कांग्रेसका सम्पत्ति लुटे, कांग्रेसलाई दुःख दिए, अनि आज तपाईँहरू के हँसिया हतौडामा भोट हाल्नुहुन्छ? कांग्रेसका मतदाता घरमा गएर त्यो प्रचार गर्ने, अनि माओवादीका मतदाता माओवादीका कार्यकर्ता गएर एमालेका नेता र कार्यकर्ताले के भन्नु थाल्नु भएको छ भने, हिजो कांग्रेसले, गिरिजा प्रसादले, कृष्ण प्रसादले, शेरबहादुरले तपाईँकै क्षेत्रको पूर्ण खड्का गृहमन्त्री भएर सेनाको गोली, पुलिसको गोली चलाएर माओवादीका आमा बुवा मारे, माओवादीको घर जलाए, माओवादीलाई दुःख दिए, अनि आज के रुखमा भोट हाल्नुहुन्छ तपाईँहरू भनेर दुई थरी कांग्रेस र माओवादीका मतदाता र कार्यकर्ताहरूलाई गाउँ गाउँमा यस्तो खालको प्रचार गरेर भ्रम सिर्जना गर्न थालेको रहेछ। म यो सभा मार्फत जहाँ गठबन्धन भएको छ, जहाँ तालमेल भएको छ, त्यहाँका मतदाताहरूलाई भन्न चाहन्छु, जसरी गिरिजाप्रसाद कोइरालाले कांग्रेस त्यो पार्टी हो, चार ताले झन्डा र रुख चुनाव चिन्हको त्यो पार्टी हो, जुन पार्टीका नेताले मुलुकभरि द्वन्द्व भइरहेको बेलामा बन्दुक र बारुद र बमको नेतृत्व गरिरहेका प्रचण्ड र बाबुलाललाई आफ्नो गृहमन्त्री कृष्णप्रसाद सिटौलालाई पठाएर जनक्क द्वन्द्वको दलदलमा बसेका प्रचण्ड बाबुलाललाई हेलिकप्टर मार्फत बालुवाटार लगेर मुलुकमा शान्ति बनाउने हो कांग्रेस, मुलुकलाई शान्ति दिने हो कांग्रेस। त्यसैले संविधान रक्षा गर्नको लागि, लोकतन्त्रको रक्षा गर्नको लागि, नेकपा एमालेका अध्यक्ष ओलीको प्रतिगमनकारी कदमलाई रोक्नको लागि कांग्रेसले तालमेल भएका ठाउँमा हँसिया हतौडामा भोट हाल्छ, कलममा भोट हाल्छ, छातामा भोट हाल्छ।
देवेन्द्र ओली भन्ने को हो? प्रकाश गुरुङ, देवेन्द्र ओली सब यो सुधा ओली।
माओवादीका नेता र कार्यकर्ता मतदाताले पनि रुखमा खुसी खुसी हाँसी हाँसी भोट हाल्छन्। यसमा भ्रममा पर्नुपर्ने केही कारण छैन। विगतको घाउलाई कोट्याएर, विगतको द्वन्द्वलाई कोट्याएर विगतको कुरालाई सम्झेर अब भविष्यको नेपाल बन्दैन। भविष्य बनाउनुको लागि विगतलाई शिक्षा लिएर नयाँ योजना बनाएर, नयाँ सहकार्यको नीति बनाएर, नयाँ एकता बनाएर लिएर जानु जरुरी छ। त्यसैले जहिले पनि काङ्ग्रेसले मुलुकलाई अप्ठ्यारो परेको बेलामा नेतृत्व लिएको छ। चाहे राणा फाल्नुहोस्, चाहे राजा फाल्नुहोस्, चाहे पञ्चायत फाल्नुहोस्, चाहे मुलुकमा माओवादीले चलाएको द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नको लागि होस्, काङ्ग्रेसले जहिले पनि नेतृत्व लिएको छ। त्यसैले अब फेरि काङ्ग्रेस अगाडि सरेको छ। नेपाली काङ्ग्रेसका सभापतिको नेतृत्वमा गठबन्धन अगाडि बढेको छ। अब हामी संविधान रक्षा गर्छौँ, जनताको हक र अधिकारलाई रक्षा गर्छौँ, स्वतन्त्रतालाई रक्षा गर्छौँ, मुलुकको विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउने उद्देश्य साथ 12 बुँदे सम्झौता, शान्तिको सम्झौता जुन गिरिजाप्रसाद कोइराला र प्रचण्डको बीचमा भएको थियो, त्यो शान्तिले पूर्णता पाएको छैन। त्यो शान्ति सम्झौता बीचमा अधुरो छ। त्यो शान्ति सम्झौता पूर्णता दिने मूल कर्तव्य पहिलो काङ्ग्रेसको, दोस्रो माओवादीको, तेस्रो अरू दलको साथ। त्यो शान्तिपूर्ण सम्झौतालाई हामीले पूर्णता दिनु छ। द्वन्द्वरत पक्षलाई द्वन्द्वबाट दुःख पाएका, लुटिएका, क्षति भएका, मारिएका परिवारहरूलाई शान्तिपूर्ण प्रक्रियाद्वारा क्षतिपूर्ति दिनु छ, आर्थिक सहयोग गर्नु छ, परिपूर्ण गर्नु छ। त्यसका लागि यो गठबन्धन बनाएको। यो गठबन्धनको अर्को लक्ष्य हो शान्ति प्रक्रियालाई पूर्णता दिएर फेरि नेपालमा कहिले बम नपड्कियोस्, कहिले गोली नचलोस्, कहिले द्वन्द्व नहोस्, कहिले जनता नमारिउन्, कहिले लुटतन्त्र नमचियोस्, त्यसका लागि गिरिजाप्रसाद र प्रचण्डले सही गरेको शान्तिपूर्ण सम्झौतालाई, 12 बुँदे सम्झौतालाई पुरा गर्नु जरुरी छ।
के अरे आमसभामा मेलकोना सबै।
त्यो पुरा गरेर नेपाललाई दिगो शान्ति दिनको लागि हामीले यो गठबन्धन गरेका हौँ। त्यसैले यी पाँचवटा उद्देश्य म तपाईँको अगाडि भने, यो उद्देश्य प्राप्तिको लागि यो गठबन्धन भएको।
ल ल, पछि कुरा गर्छु है।
अर्को यो गठबन्धनको उद्देश्य म तपाईँलाई भन्न चाहन्छु।
बाँकी छ कि नै अरे अझै?
तपाईँलाई याद होला, संविधान सभाबाट संविधान जारी हुँदा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभामा संविधान पारित हुनुभन्दा अगाडि रोस्टरमा उभिएर संविधान जारी गर्ने दलहरूको तर्फबाट उहाँले एउटा वाचा गर्नुभएको थियो जनताको अगाडि। अझै पनि मधेसमा आन्दोलन चलिरहेछ, माग भइरहेछ, दलितको माग अझ बाँकी छ, दलितका आवाज छन्, महिलाका छन्, मुस्लिमका छन्, पिछडिएको क्षेत्रको छ, तमाम वर्ग समुदायको मागहरू संविधानमा समेट्न बाँकी छ। तर ती मागहरू समेट्ने क्रममा हामीले संविधान बनाउन ढिलो गर्यौँ भने संविधान बन्न सक्दैन, संविधान बन्न दिँदैनन्। त्यसैले त्यो षड्यन्त्रलाई चिर्नको लागि हामी आज संविधान जारी गर्छौँ, संविधान सभाबाट संविधान जारी गर्छौँ। त्यसपछि त्यो संविधान पारित गरिसकेपछि सबै वर्गका मागहरूलाई संविधानको संशोधन मार्फत संविधान संशोधन गरेर हामी संविधानलाई पूर्णता दिन्छौँ भनेर सुशील कोइरालाले सबै दलको तर्फबाट प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यही प्रतिबद्धता अनुसार नेपाली काङ्ग्रेसका सभापति, हालका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा दोस्रोचोटि संविधान संशोधनको प्रस्ताव संसदमा लगियो। माओवादीले साथ दिए, जनमोर्चाले साथ दियो, जसपाले साथ दियो, तर नेकपा एमाले पार्टी अध्यक्ष केपी ओलीको पार्टीले त्यो संविधान संशोधनको विरोध गरेर भोट नहालेका कारणले संविधान संशोधन असफल भयो। त्यसैले यो गठबन्धन संविधान संशोधन हुन नदिने, केपी ओलीको पार्टी नेकपा एमालेलाई सूर्यलाई हराएर स्थानीय तहको निर्वाचन जितेर यसको जगमा आगामी 5 महिनापछि हुने प्रदेश र सङ्घको निर्वाचनमा यो गठबन्धन मार्फत 2/3 संसदमा सिट ल्याएर त्यति बेला एमाले असफल पारेको संविधानलाई संशोधन गरेर दलितका माग, महिलाका माग, मुस्लिमका माग, मधेसीका माग, पिछडिएको क्षेत्रको माग, सबै जनताको माग, थप मागलाई संविधानमा हालेर संविधान संशोधन गरेर संविधानलाई पूर्णता दिने त्यो पवित्र उद्देश्यको लागि यो गठबन्धन बनेको छ। यो गठबन्धन बनाएका छौँ। केपी ओलीको जस्तो, एमालेको जस्तो अरूलाई सम्झौता गरेर लटपट्याएर अनि अब अधिनायकवादको सपना देख्ने काङ्ग्रेसले सोच्दैन। त्यसैले यो गठबन्धनका ती 4-5वटा उद्देश्यहरू प्राप्तिको लागि पवित्र उद्देश्यले यो संविधानको रक्षासँग जोडिएको कुरालाई जोडेर जनताको हक र अधिकारलाई अझ संविधान संशोधन मार्फत समृद्ध गर्दै, अझ विकसित गर्दै, संविधानमा नअटाएका अरू राजनीतिक दलहरू जो संविधानभन्दा बाहिर छन् ती दलहरूलाई पनि संविधान संशोधन मार्फत मूलधारमा ल्याएर सिङ्गो नेपाल र नेपालीलाई त्यसपछि तीव्र गतिको विकासको नयाँ मोडेलसहित तीव्र समृद्धि, तीव्र आर्थिक विकास, तीव्र उन्नति, तीव्र गतिमा ठुलो सङ्ख्यामा रोजगारी, उद्योग धन्दाको स्थापना, यी यावत जल स्रोत पर्यटन सारा कुराको एकताबद्ध भएर मुलुकको समृद्धिलाई तीव्र गतिमा लिएर जानको लागि यो गठबन्धन बनेको छ। त्यसैले आज मैले जसरी मेलकुनामा गठबन्धन दलको तर्फबाट भन्दैछु, यो गठबन्धन स्थानीय चुनावको लागि मात्र होइन, प्रदेश र सङ्घको चुनावको लागि मात्र होइन, त्यसपछि बन्ने सरकारमा पनि गठबन्धन हुन्छ। हामी यो गठबन्धनलाई अनुशासित मर्यादित बनाउँदै हामी यसलाई लामो समय लिएर जान्छौँ। जुन कुरा चितवनमा प्रचण्डजीले भन्नुभयो त्यही कुरा गठबन्धनको तर्फबाट आज म मेलकुनामा घोषणा गर्दैछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो उद्देश्यको लागि बनेको गठबन्धन भएको कारणले एमालेका अध्यक्ष ओलीजीले भने जस्तै फेरि प्रचण्डजीले फकाइ फुलाई काङ्ग्रेसबाट अलग्याएर फेरि चुनावमा गएर दुई तिहाई ल्याउला भन्ने सपना उहाँले देख्नु भएको छ भने प्रचण्डले चितवनमा लप्पो खाइदिनु हुन्थ्यो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यो गठबन्धनको उद्देश्य, यसको लक्ष्य, यो बारेमा मैले जे बोलिरहेको छु यो कुरा पाँच दलीय गठबन्धनको प्रतिनिधिको रूपमा बोलिरहेको छु। प्रचण्डजीको तर्फबाट, शेरबहादुरजीको तर्फबाट, माधव नेपालजीको तर्फबाट, उपेन्द्र यादवको तर्फबाट, चित्रबहादुर केसी, ती पाँच दल र पाँच दलका नेताहरूको तर्फबाट म आज आधिकारिक रूपमा बोलिरहेको छु, जनतालाई साक्षी राखेर। त्यसैले म आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, गुर्भाकोटको निर्वाचन मित्रवत प्रतिस्पर्धाबाट जाने निर्णय गर्नुभएको छ, त्यो पनि गठबन्धन दलका नेताहरूले गरेको निर्णयभित्रै पर्छ। तपाईँहरू गठबन्धनभन्दा बाहिर गएर चुनाव लडिरहनु भएको छैन। गठबन्धनको नियमले चार दलको बिचमा सहमति भए, पाँच दलको बिचमा सहमति भएन भने पाँच दल अलग अलग पनि लड्न पाउने गरी पाँच दलका नेताहरूको सही भएको छ। यसमा काङ्ग्रेसले, माओवादीले, जनमोर्चाले, समाजवादीले चित्त दुखाउने काम छैन। ती पाँच दलका पाँच नेताको सहमतिमा अलग अलग लड्ने पनि अनुमति दिएको छ, तर अलग अलग लड्दा एमालेलाई जित्ने गरी लड्न पाइँदैन भनेको छ। आपसको झगडाले, आपसको पाँच दलको तानातानले एमाले जित्ने अवस्था आउनु हुँदैन। त्यसका लागि आज 27 गते छ। त्यसैले म के भन्न चाहन्छु भने कहीँ कतै केही गरी कुनै वार्डमा यदि पाँच दलीय गठबन्धनको कारणले, वडामा भएको प्रतिस्पर्धाको कारणले कहीँबाट सूर्य चिन्ह एमाले छिर्न थाल्यो भने रातारात त्यो वार्डको भोट खप्याएर पनि सूर्यलाई हराउनु भन्ने पाँच दलका नेताको निर्णय छ। त्यसैले जुन दलको त्यो वडामा थोरै भोट छ, त्यो थोरै भोट आफूलाई आउँदा सूर्य जित्छ भने त्यो थोरै भोट धेरै भएकोमा गाभेर पाँच दलका नेताको निर्णय मान्न जरुरी छ, गुर्भाकोट त्यो लागू गर्न जरुरी छ। त्यसैले यो सभा मार्फत काङ्ग्रेसका नेताहरूलाई पनि मैले ध्यान गराएँ, नेकपा माओवादी, समाजवादी, जनमोर्चा, जसपाका नेताहरूलाई पनि यही मञ्चबाट पाँच दलका नेताहरूको निर्णय यही भएकोले यही अनुसार 30 गतेको मतदानमा जानको लागि म सबै दलका नेताहरूलाई, सबै दलका उम्मेद्वारहरूलाई, सबै दलका प्रचारकहरूलाई, सबै दलका जिम्मेवार समर्थक शुभेच्छुकहरूलाई र आदरणीय मतदाताहरूलाई पनि म यसको लक्ष्यका लागि साथीहरूलाई। अब अर्को कुरा, निर्वाचनको क्रममा, उम्मेदवारी छनौटको क्रममा हुनुभयो भने, गठबन्धनको सहमति भएको उम्मेद्वारको विरुद्धमा बागी हुनुभयो भने तपाईँ पार्टीबाट 5 वर्ष निकालिनुहुन्छ, तपाईँको सदस्य 5 वर्षको लागि खारिज हुन्छ, समर्थकको खारिज हुन्छ, प्रस्तावकको खारिज हुन्छ। यसपटक थप व्यवस्था छ विधानमा, काङ्ग्रेसको विधानमा। म अझै ध्यान आकर्षण गर्न चाहन्छु, यसपटकको विधानमा बागी समर्थक र प्रस्तावक मात्र होइन, त्यो बागीको प्रचार गर्ने क्रममा पार्टीको कुनै सदस्यले, पार्टीको कुनै नेताले प्रचार गरेको प्रमाण उम्मेद्वारहरूले वा पार्टीले फेला पार्यो भने तत्काल जिल्ला कार्य समिति अनुशासन समितिले निलम्बन गर्ने व्यवस्था छ। त्यसैले लुकेर प्रचार गरे पनि सुख पाउनेवाला छैन बाघीले प्रचार गर्छ। त्यसैले आफ्नो लामो जीवन, राजनीतिक जीवन काङ्ग्रेसमा एउटा आस्था, विश्वास, आदर्श लिएर आएका विभिन्न उमेर समूहका नेता साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र म आज भन्न चाहन्छु एउटा यही सन्दर्भमा म एउटा पात्र, यस्तो पात्र छु, कहिलेकाहीँ लोकप्रिय हुँदाहुँदै पनि नेताहरूको निर्णयले त्यो लोकप्रिय भएको मान्छे उम्मेदवार बन्न सक्दैन। 39 सालतिरको कुरा म तपाईँलाई स्मरण गर्न चाहन्छु। ती युवा साथीहरूलाई, भोलिको भविष्य भएका साथीहरूलाई, विशेष गरी किर्तिपुरको विश्वविद्यालयको युनियनको चुनावको बेला आयो 39 साल 40 सालतिर। किर्तिपुर क्याम्पस र होस्टेलमा बस्ने विद्यार्थीहरू, नेविसंघका विद्यार्थीहरू 80% मेरो पक्षमा उभिनुभयो, 20% सञ्जय कोइरालाको पक्षमा उभिनुभयो नेविसँगै हामी नेताहरू बिचमा। त्यसपछि टिकट दिने बारेमा छलफल हुँदै गयो। त्यति बेलाका नेता गणेशमान सिंहजी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता लिजेन्ड त्यत्रो इतिहास पुरुषहरूको निर्णय, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शैलजा आचार्य त्रिसदस्यीय दोस्रो तहका नेता मानिनुहुन्थ्यो। त्यो किर्तिपुरको त्यो प्रतिस्पर्धामा हाम्रो बिचमा छलफल हुँदै गयो। एक दिन अहिलेका सभापति शेरबहादुर देउवाले मलाई र बलबहादुर केसीजीलाई एउटा रेस्टुरेन्टमा चिया खान बोलाउनु भयो। चिया खान बोलाएर उहाँले भन्नुभयो, होइन पूर्णजी, बलबहादुरजी, तपाईँले एउटा कुरा मानिदिनु पर्यो, मलाई थाहा छ पूर्णजीलाई सबैले बनाउनुपर्छ भनेको छ, ल पूर्णजीलाई सभापति बनाउनु, तर सञ्जय कोइरालालाई तपाईँले सचिव मानिदिनु पर्यो भन्नुभयो। म खुला सभामा भन्दैछु आज, यो शिक्षाको लागि, निर्णयकर्ताहरूको लागि। त्यसपछि किर्तिपुरमा के थियो भने नेविसंघ भित्र बलबहादुर केसीजीको नेतृत्ववाला विचार समूह पार्टीभित्र हुन्छ नि, तपाईँहरू गुट भन्नुहुन्छ, म विचार समूह भन्छु। त्यो विचार समूहको अत्यधिक बहुमत थियो। अनि बलबहादुरजीले विचार समूहको नेताहरू राख्नुभयो, हाम्रो नेता शेरबहादुरजीले यस्तो प्रस्ताव राख्नुभयो, पूर्णजीलाई सभापति बनाउने, सञ्जय कोइराला अर्को सभापति दावेदारलाई सचिव बनाउने प्रस्ताव राख्नुभयो। भन्दा त्यहाँ रहेका विचार समूहका नेताहरू 95% कुनै बेला हातले मान्नु भएन, सचिव पनि सभापति पनि हामीलाई चाहिन्छ भन्नु। त्यो भनेपछि बलबहादुरजी मैले निर्णय दिन सकेनौँ। अनि हामीले शेरबहादुरजीलाई भेट्यौँ। त्यति बेला उहाँ चाहिँ युवा नेता हुनुहुन्थ्यो, अहिलेको आदरणीय सभापतिजी। भेट्यौँ, हामीले साथीहरूलाई सम्झाउन सकेनौँ शेरबहादुरजी, शेरबहादुर दाई। त्यसैले तपाईँले साथीहरूलाई सम्झाएर उ गरेर यो अनुसार सभापति र सचिव चाहिँ यतापट्टिले भने गर्नु पर्यो, उपसभापति अरूमा मिलाउनु पर्यो भनी शेरबहादुर दाईले म सल्लाह गर्छु भन्नुभयो, तर उताका साथीहरूलाई मान्नु भएन। यो मानेपछि गणेश मान्जी, किसुनजी, गिरिजाबाबु, शैलाजी, रामचन्द्र, शेरबहादुर दाई बस्नुभयो। बसेर न मलाई सभापति दिनुभयो न सञ्जय कोइराला सभापति दिनुभयो। सभापति भएको उम्मेदवार तेस्रो मान्छे चन्द्र केसी हुनुभयो। त्यसैले यो लोकप्रियता पनि कहिलेकाहीँ पार्टीको निर्णयमा मैले तपाईँहरूमा बस्नु पर्नुहोस्, त्यो हेलिकप्टर के हो, मलाई बाबिया चौक लिएर जान आएको, तपाईँहरू बस्नुहोस्, त्यो हेलिकप्टर मलाई बाबिया चौक लिएर जान आएको, कोही आएको छैन त्यसमा, बस्नु चुप लाएर। त्यसैले लोक पार्टीभित्र कहिलेकाहीँ लोकप्रियता हुँदा पनि टिकट पाइयो रहन्छ, मै उदाहरण छु। तर अर्को भन्छु, यदि मैले त्यति बेला स्वतन्त्र उम्मेदवार हालेको भए, विश्वविद्यालयका विद्यार्थीको दबाब थियो मलाई, नेविसंघको दबाब थियो, त्यति बेला म सोभियतको सभापति हुन्थेँ स्वतन्त्र लडेको भए पनि। तर आज नेपाली काङ्ग्रेसको उपसभापति हुन पाउँथिनँ। कृष्णप्रसाद भट्टराईको सरकारको गृह र सूचना सञ्चार मन्त्री हुन पाउँथिनँ। गिरिजाप्रसाद कोइरालाको सरकारको युवा खेलकुद जनसङ्ख्या वातावरण वाणिज्य मन्त्री हुन पाउँथिनँ। 61-62मा शेरबहादुर देउवाको सरकारको गृहमन्त्री हुन पाउँथिनँ। त्यसैले त्यो धैर्यता मैले राखेँ। तत्काल स्वतन्त्र भएर सभापति हुन चाहिनँ, अनुशासनमा बसेँ, पार्टीको नेताको भनाइ माने। त्यो मानेका कारणले पनि तपाईँहरूको माया, तपाईँहरूको लगानी, तपाईँहरूको सद्भाव सबै कारणले त छँदैछ। त्यो धैर्यताको कारणले पनि आज म यहाँ पुग्न पाएको छु। त्यसैले म सबै कोही त्यसमा बाँकी साथीहरू हुनुहुन्छ, कोही समर्थक प्रस्ताव हुनुहुन्छ, कोही प्रचारमा लाग्नु भएको छ भने आजका मितिदेखि त्यो बाघी उम्मेदवारी 21 गतेको मितिदेखि फिर्ता गर्नुहोस्। 21 गतेसम्म फिर्ता गर्नलाई पार्टीले अनुशासन कारवाही नगर्ने निर्णय गराएर आएको छु मैले। 21 गतेको मितिबाट बाघी उम्मेदवारी फिर्ता गर्नुहोस्, समर्थकलाई प्रस्ताव फिर्ता गर्नुहोस्, पार्टीको आधिकारिक उम्मेदवारको पक्षमा प्रचार गर्नुहोस्। ती साथीहरूको राजनीतिक भविष्य निश्चित छ। जसरी आज म यहाँ पुगेको छु त्यहाँ पुग्ने बाटो सुरक्षित हुन्छ। त्यसैले म आदरणीय ती साथीहरूले सबैजना एउटा रोगबाट हामी मुक्त हुनु जरुरी छ। पूर्ण खड्कासँग झगडा गर्नुहोस्, पूर्ण खड्कासँग असहमति भएर काङ्ग्रेसमा बस्न पाउनुपर्छ, शेरबहादुर देउवासँग असहमति भएर काङ्ग्रेसमा बस्न पाउनुपर्छ, हस्तपुरसँग असहमति भएर गुर्भाकोटमा काङ्ग्रेसले काम गर्न पाउनुपर्छ। तर पूर्ण खड्काको रिसले, शेरबहादुरको रिसले, रामचन्द्रको रिसले, हस्तपुरको रिसले, जगबहादुरको रिसले वा अर्को कुनैको रिसले रुख छोडेर सूर्यमा भोट हालेर हाल्न लगाउनु भनेको अपराध हो, अपराधी काम हो। यही कुरालाई यो सभा मार्फत म देशभरि फैलाउन चाहन्छु। नेपाली काङ्ग्रेसको निर्वाचन परिचालन केन्द्रीय समितिले दिएको जिम्मेवारी संयोजकको नाताले म यी सभा मार्फत देशभरि सन्देश दिन चाहन्छु, त्यो परिचालनको प्रमुखको नाताले। त्यसैले त्यो रूपमा साथीहरूलाई सन्देश पुगोस्, त्यो रूपमा साथीहरूले आफूलाई सच्याउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यति भनेर अब म बागेश्वर जानको लागि हेलिकप्टर आइसक्यो। धेरै बेर बस्यो भने फेरि पैसा हजार हजार घट्दै जान्छ, पैसा बढ्दै जान्छ, चाँडै गयो थोरै पैसामा जान्छ। त्यसैले म फेरि अरू पनि भन्छु म तपाईँहरूलाई, म यसरी पश्चिममा गएको थिइनँ, तपाईँहरूलाई भन्नुपर्छ। 2 नम्बर क्षेत्रका साथीहरूको गुनासो जहिले पनि मसँग रह्यो। नेता हुने राष्ट्रको नेता हुने ठुलो, तर जहिले पनि एक नम्बर एक नम्बर एक नम्बर बाहेक केही पनि नदेख्ने, 2 नम्बर हेर्दै नहेर्ने भने हुनाले अब 1 नम्बरभन्दा 2 नम्बर बढी हेर्छु भनेर आएको छु, त्यही हेर्न जानु। यसको मतलब तपाईँहरूलाई माया मार्छु भने होइन।
एक नम्बर हाम्रै हो त। हाम्रै हो, हाम्रो एक नम्बर।
अब म धेरै कुरा गरिनँ। अब यहाँ चुच्चे नक्साको कुरा छ एउटा। चुच्चे नक्साको बारेमा माओवादी केन्द्रका नेताहरूले बोल्नु पर्ने हो, माधवजीका नेताहरूले बोल्नु पर्ने हो। यो चुच्चे नक्सा आएको कारण के हो भने ओलीजीको सरकारले नीति कार्यक्रम ल्याउने भयो। 4 दिन अगाडि त्यति बेला कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बस्यो। ओलीजीले त्यो नीति कार्यक्रम चुच्चे नक्सा ल्याउनु भएको थिएन। प्रचण्डजीले, माधवजीले, झलनाथजी लगायत नेताहरूले त्यो चुच्चे नक्सा नल्याउने हो भने हामी यो नीति कार्यक्रम पास गर्दैनौँ भनेर बाध्य बनाएपछि ओलीजीले प्रचण्डजी, माधवजी, झलनाथजीको दबावमा, बाध्यतामा त्यो चुच्चे नक्सा मन नलागी नलागी, नचाही नचाही, भारतले रिसाउला कि भन्ने डरले कामलाई त्यो चुच्चे नक्सा नीति कार्यक्रम ल्याउनु भयो। त्यो चुच्चे नक्सा पास गर्ने बेलामा हाम्रो काङ्ग्रेस पार्टीभित्र छलफल भएको थियो। म सगौरव भन्छु, त्यो चुच्चे नक्सालाई समय नकुरेर चाँडै पास गर्नुपर्छ भनेर काङ्ग्रेसमा सर्वसम्मत निर्णय गराउने अगुवाई गर्ने मै पूर्णबहादुर खड्का हुँ काङ्ग्रेसको महामन्त्रीको नाता। त्यसैले एमालेका ओलीजीका साथीभाइले चुच्चे नक्साको गफ गरेर हिँड्ने केही काम छैन। अस्ति भर्खर हाम्रो सभापति भारत भ्रमण जानुभयो, चुच्चे नक्सा लगायतका सीमाका कुराहरूलाई सहमतिबाट समाधान गर्ने भनेर दुईटा देशको बिचको भएको सहमति पत्रमा हस्ताक्षर गरेर घोषणा गरेर आउनु। हामी त्यो बाटोमा लागिरहेको छौँ, अगाडि बढिरहेको छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मलाई विकासको कुरा धेरै बोल्न नलगाउनुहोस्, मेयर उपमेयरले बोल्नुहोस्। मैले किन बोल्दिनँ भने विकास त चुनाव जितेकाले गर्ने हो नि त, म हारेकोले के कुरा गर्ने?
ढिलो आयो, कडा आयो क्या?
तर यति दुःख छ मलाई, केन्द्रीय बजेटबाट बनेको सभाहरूको 400 मिटर बाटो पिच गर्न नसक्ने एमालेका नेताले भोलि के गरी भोट लगाउने?
कडा आयो, कडा आयो, कडा। ढिलो आयो, कडा आयो।
गुमी चुले राकम चौडो बाटो सिमटाका जनताको मुटु हो, त्यो बाटोमा 4 वर्षसम्म बजेट हालेनन्, किलो गाडेर राखे, बस जान दिएन। 4 वर्ष केन्द्रमा सरकार बनायो। यसपटक हामी आउँदा अब ढिलोमा 5 वर्षभित्र नभए 3 वर्षभित्रमा गुमी चुली सौर सडक कालो पत्ती गर्ने गरी ठेक्काको कमाइ त्यसै गरेर तपाईँहरूको जरेबाट पानीको भेरी किनारै किनार नगरपालिकाका प्रमुख उपप्रमुखहरूले निर्णय गरेर बहुवर्षीय योजनाका लागि प्रस्ताव लिएर जानुभएको छ। 78 करोडको बजेटको बाटो अगाडि बढ्दैछ। सूर्य चिन्ह लिएर मान्ने बा मान्छेले गरे होइन, हारेको पूर्ण खड्का रुखले गरेको। त्यसैले यस्ता कुराहरू धेरै छन्। हस्तकुलले हाम्रो चाहिँ महिलाजीले अरू नेताहरूले धेरै कुरा भन्नुहुनेछ। यति कुरामा भन्नु जुदावाका साथ जे जे कारणले भए पनि मैले हारे भन्ने होइन, एक नम्बर क्षेत्रमा काङ्ग्रेसले हारेका कारण 15 वर्ष पछाडि परेको छ यहाँको विकास, 15 वर्ष। जनतालाई म भन्न चाहन्छु, कहाँ गयो भेरीगङ्गा उपत्यका नमुनाको आधुनिक सहर पहाड आयो। हामीले जितेको आज त्यो सहरको निर्माण कार्य अगाडि बढ्छ, सहरको कार्यालय खडा हुन्छ। कहाँ गयो भेरी बबई डाइभर्सनको 4 अरबको प्रोजेक्ट कहाँ गयो? 10 करोड 20 करोड 30 करोड थन्किया छ। हामीले भेरी सिँचाइ योजनाको लागि बनाएको डिभिजन कार्यालयको बोर्ड कसले फाल्यो? जवाब दिनु पर्दैन सूर्यले, जवाब दिनु पर्दैन जितेका मान्छेले। त्यसैले यस्ता धेरै कुराहरू छन् जुन बाँकी कुराहरू बाँकी नेताहरूलाई सुम्पँदै म चाहिँ अब बाबिया चोक जाँदैछु। मेलकुनाको यो ऐतिहासिक आमसभाको सन्देश, तपाईँहरूको गठबन्धन माथिको आशीर्वाद, तपाईँहरूको रुख चिन्हप्रतिको विश्वास र भरोसाको सन्देश बोकेर म जाँदैछु। यसपछिको सभामा अरू कुरा भन्छु। आज सबै भन्यो भने भोलि प्रदेश र सङ्घको चुनावमा के भन्ने फेरि? त्यसैले यस चुनावमा यति भएपछि मलाई लाग्छ सूर्य चिन्हभन्दा अरू पार्टीभन्दा पाँचौँ छैटौँ दसौँ गुणा बढी भोट ल्याएर यहाँ काङ्ग्रेसको प्रमुख उपप्रमुख र वार्ड अध्यक्ष सदस्यहरूले जित्नुहुनेछ। यो भेरी गणेशवारी कालीको जनताले यही कुरा प्रमाणित गर्छ। यही विश्वास, यही तपाईँहरूको माया, यही तपाईँहरूको चाहिँ अपनत्व, यही परिवारको सदस्य जस्तो माया गर्ने भएका कारणले कहिलेकाहीँ मन भड्किन्छ, कोहलपुर जाउँ कि चुनाव लड्नु, कहिले 2 नम्बर जाउँ कि भन्ने लाग्छ, कहिले दैलेख जाउँ कि भन्ने लाग्छ काठमाडौँबाट। तर यहाँ तपाईँहरूको बिचमा आयो भने यो मनले मान्दैन, फेरि बसपर्छ। यही सम्बन्ध, तपाईँहरूसँग राजनीतिक सम्बन्ध, पारिवारिक सम्बन्ध, यो माटोसँगको 34 सालदेखिको सम्बन्धको कारणले म तपाईँहरूको बिचमा छु। काङ्ग्रेसको झन्डा रुख बोकेर तपाईँहरूको बिचमा हिँडिराखेको छु। आउने 30 गतेको चुनावमा अपार बहुमतका साथ गुर्भाकोटमा काङ्ग्रेसका सबै उम्मेद्वारलाई, अरू पालिकामा काङ्ग्रेस र गठबन्धनका उम्मेद्वारहरूलाई, कर्णाली प्रदेशका सबै पालिकामा काङ्ग्रेस उठेको ठाउँमा काङ्ग्रेस दुवै गठबन्धनका उम्मेद्वारलाई, देशभरिका पालिकाहरूमा परिचालन समितिको प्रमुखको नाताले यही मञ्च मार्फत देशभरिका पालिकामा नेपाली काङ्ग्रेस उठेको ठाउँमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई, तालमेलबाट उठेका ठाउँमा तालमेलका गठबन्धन उम्मेद्वारलाई अपार बहुमत दिएर अघि मैले घोषणा गरेका 5वटा लक्ष्यलाई पुरा गर्नको लागि साथ दिनुहोस् भन्ने अपिल र अनुरोध तपाईँहरू मार्फत गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल। तर म गएपछि तपाईँहरू कोही पनि यहाँ हलचल गर्नुभयो भने मलाई अन्याय हुनेछ। सबैको कुरा सुन्नुपर्छ तपाईँहरू। म गएको कारणले जहाँ पाइँदैन। सबैलाई मेरो अनुरोध छ, आरामले बसेर पानी पनि भाग्यो, सूर्य र रुख देख्ने बित्तिकै सूर्य भाग्न थाल्यो, रुख आउन थाल्यो। त्यसैले पानीले पनि साथ दिएको छ, मौसमले साथ दिएको छ। सबैका कुरा राम्रोसँग सुनिदिनुहोस्। काम गरेका मेयर वडा अध्यक्ष नेताहरूले कति कुरा भन्नुहुन्छ भन्नुहुन्छ, यहाँ मैले त थोरै थाहा पाएको थोरै भने उहाँहरूले घन्टौँ भन्नुहुन्छ। त्यसैले यहाँ बसिदिने, पुरा कुरा सुनिदिने मेरो तर्फबाट तपाईँहरूको परिवारको सदस्य, काङ्ग्रेसको उपसभापति, यहाँको हारेको उम्मेद्वारको नाताले हात जोडेर सबै बसेर सुनिदिनु होला भन्ने अनुरोध गर्दै म बिदा भएँ। जय नेपाल।
धन्यवाद गोरखकोट काङ्ग्रेसको तर्फबाट आदरणीय नेता उपसभापतिज्यूलाई। मौसमको गडबडीकै कारण र हाम्रो आदरणीय नेताको समयका कारणले हामीले कार्यक्रम उद्घाटन गर्न पाएका छैनौँ। तर हामी आदरणीय नेताजीबाट यो
कार्यक्रमको उद्घाटन गर्नेछौँ।
यो प्रवेश।
त्यसै गरी वडा नम्बर 6बाट नेकपा एमाले पार्टी प्रत्याग गरी
आयो
अलिकति अगाडि गरिदिनु। एकैछिन यो माला लाउनु दिनु, माला
के अरे माला लाउनु दिनु के? म यता बस्छु है, बुवा यस्तो गर्नु त गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ यहाँ।
वार्ड नम्बर 6बाट नेकपा एमालेको सचिवको त्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुहुने मोती सुनारजीलाई सदस्यता वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
एकैछिन उता जानु न, उता जानु न, उता जानु। नाम बोलाउनु के?
वार्ड नम्बर 6 निवासी नेकपा एमाले प्रत्याग गरी वार्ड नम्बर 6 वडाका सचिव मोती सुनारजी आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। हार्दिक अनुरोध गर्दछु।
प्रवेश त नहुने भइगयो त।
प्रवेश अहिले किन?
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कार्यक्रम सुरु सञ्चालन भइरहेको छ। यहाँहरू सहभागी भइदिनु म यहाँसँग अनुरोध गर्छु। आज हाम्रो कार्यक्रममा धेरै साथीहरूले प्रवेश गर्ने दर्शकको लिस्ट आएको छ, धेरै साथीहरूले प्रवेश गर्नुहुनेछ।
यता आउनु न बुवा, यता आउनु त, लोड नलाग्नु बुवा, यस्तो गर्नु त, यता आउनु।
नेताजी बानियासँग कार्यक्रममा बानियामा रहेको हुँदा उहाँलाई
अब के आएर
हामीले पुरा गरिसकेपछि सबै साथीहरूलाई पार्टी प्रवेशको कार्यक्रममा सहभागी बनाउनेछ। त्यसो भएको हुँदा उहाँहरू सबैलाई म धैर्य धारण गरेर आफ्नो ठाउँमा बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मसँग गुर्भाकोट 13को पनि पार्टी प्रवेशको लिस्ट आएको छ। त्यसै गरी गुर्भाकोट 4को पार्टी प्रवेशको लिस्ट आएको छ र यहाँहरू आफ्नो स्थानमा बसिदिन म हार्दिक अनुरोध गर्दछु।
उहाँ आत्तिनु आएकै गइहाल्नु भयो।
आफ्नो स्थानमा बसिदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू आफ्नो स्थानमा बसिदिन हार्दिक अनुरोध गर्दछु। साथीहरू बसिदिन हार्दिक अनुरोध गर्दछु। मानव गर्ने साथीहरू आफ्नो स्थानमा बसिदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू आफ्नो स्थानमा बसिदिन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय जनसमुदायहरू, हाम्रो नियमित कार्यक्रममा त्यसै बाँकी छौँ। कृपया अगाडि अब शान्त भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया हजुरहरू अब शान्त भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र स्टलमा भएका सम्पूर्ण जनसमुदायहरू तल झरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। तरुण दलका साथीहरू, कृपया तरुण दलका साथीहरूले कार्यक्रमलाई व्यवस्थित बनाइदिनु हुन म अनुरोध गर्दछु। तरुण दलका साथीहरू कहाँ हुनुहुन्छ? कृपया स्टलमा आएर कार्यक्रमलाई व्यवस्थित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो नियमित कार्यक्रम धेरै छ, अब हाम्रो प्रवेश कार्यक्रम पनि रहेको छ।
भयो बाबु भयो।
तसर्थ कृपया एकैछिन अब साथीहरूले शान्त भएर हामीलाई पनि सहयोग गरिदिन अनुरोध गर्दछु। तपाईँहरूको ऊर्जा, साहस र योगदानलाई उच्च सम्मान गर्दै कृपया एकछिन शान्त भएर हामीलाई सहयोग गरिदिनु हुन।